जय मसीह तथा नमस्कार दर्शकवृन्द, आज तपाईहरुको समक्ष गेतसमनी मण्डली झिलझिले झापाबाट प्रस्तुत गवाईको कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। मर्कुसको पुस्तक 16 अध्यायको 16 पददेखि केही पदहरूमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। प्रिय दर्शकवृन्द, प्रभु येशूले यस खण्डमा गर्नुभएको प्रतिज्ञाबाट उहाँको नाउँमा विश्वास गर्नेहरूले येशूको नाउँमा प्रार्थना गर्दाखेरि धेरै मानिसहरू निको भएका छन् र धेरै मानिसहरूले शारीरिक चंगाई पाएका कुराहरू प्रमाणसहित गवाही दिन भएको छ। यही विषयलाई लिएर गेतसमनी मण्डली झिलझिले झापाले प्रभु येशूको नाउँको महिमा धेरै मानिसहरूमा भएको होस् र उहाँमा चंगाई छ र येशूको नाउँमा पाप क्षमा छ, मुक्ति छ भन्ने सन्देश विभिन्न विभिन्न ठाउँहरूमा पुर्याउनको लागि यो जमर्को गरेको छ र यो कार्यलाई अगाडि बढाउनको लागि म टेक दाहाल साथै क्यामेराम्यान झिलझिले गेतसमनी मण्डलीका अगुवा बलबहादुर राईज्यू हामी यसमा लागू परेका छौँ। हामी यसलाई लिएर अगाडि बढेका छौँ र यसपछि तपाईहरूले प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूको जीवनमा कस प्रकारको आश्चर्य र चमत्कारपूर्ण काम गर्नुभयो यी कुराहरू तपाईहरूले देख्न हुनेछ र यो सेवकाईप्रति तपाईहरूले पनि प्रार्थना गरिदिन हुन हाम्रो विनम्र अनुरोध छ। जय मसीह। अब बाँकी समय प्रभु येशूले विभिन्न मानिसहरूको जीवनमा कस प्रकारको काम गर्नुभयो हेर्नुहोस्। धन्यवाद।
अनि डक्टरले जब मलाई बाँच्दैन, तपाईँको छोरीको खुट्टा काट्नुपर्छ भनेपछि चाहिँ अनि बुवाले के मम्मीले के भन्नुभयो भने मेरो छोरीको म अनुहार हेर्ने भए हेर्नेको लागि भए पनि हेर्नेको लागि भए पनि उसको खुट्टा काट्ने म जे भए पनि अब हेर्नु त पाइन्छ अनुहार छोरीको एउटा छोरी।
अब बौला भएको रहेछु अब होइन। यहाँबाट कता हाम पनि फाल्थे अरे घरबाट, कता मान्छेलाई कुट्नु पनि छोप्थ्यो अरे, काट्नु पनि छोप्थ्यो अरे। कस्तो कस्तो मान्छेलाई चाहिँ राम्रो गर्थ्यो अरे, कस्तो कस्तो मान्छेलाई चाहिँ सिधै जान्थ्यो अरे। छोप्नुलाई काट्नु के के गर्नु भनेर कथा गर्थ्यो क्या मान्छेहरूले पछि।
के अरे ग्रहण गरेपछि प्रार्थना गर्दा गर्दा मेरो आँखा फुलो उड्यो र केही अरू रोगहरू केही त्यस्तो लाग्यो भने पनि प्रार्थना गर्दा चङ्गाइ दिँदै हुनुहुन्छ।
म त्यो समयमा काठमाडौँ बालकुमारीमा बस्दथेँ र त्यहाँबाट गएर जिन्दगीलाई अब सिध्याउनु पर्यो भन्ने कुराको सोच पनि मैले गरेको थिएँ। त्यो बालकुमारीको पुलमा गएर अब हाम फाल्नु पर्यो भन्ने प्रकारको सोचहरू पनि मैले बनाएँ।
भित्र ज्वरो आएपछि एकदम ज्वरो आएर तालस तालस हुने, अनि यो खुट्टाहरू यत्तिकै हातहरू यत्तिकै गरेर खुट्टा त पसारेर मुख त यस्तो गरेर एकदम फिज निकाल्ने मुखबाट है, त्यस्तो साह्रो हुने। आँखा त यत्तिकै यत्तिकै गर्ने, आँखा चाहिँ आँखा घरि पहिला चाहिँ यसो यसो गर्थ्यो नि, एक यसरी पल्टाउँथ्यो आँखाहरू।
मेरो नाम सम्झना गुरागाई हो। 87 5 झिलझिलेमा बस्छु। म जब 7 वर्षको थिएँ त्यतिखेर म आन्टीको घर गएको थिएँ। अनि आन्टीको घर जाँदाखेरि चाहिँ त्यहाँनिर मलाई स्कुल पठाउनु भएको थियो। अनि स्कुल पठाउँदाखेरि चाहिँ त्यहाँ भएको गोरुले चाहिँ मलाई ढाडमा हान्यो। ढाडमा हान्दाखेरि म लडेँ। लड्दाखेरि चाहिँ मेरो यो औँला सुन्नियो।
अनि अम्ला जब अम्ला सुन्यो, अनि अम्ला सुनेपछि चाहिँ अनि केही भएको रहेछ भनेर आन्टीहरूले सोच्नु भयो र यसैमै दबाई औषधि गरिदिनु भयो, मालिस गरिदिनु भयो, निको भयो। र एक महिना पछाडिदेखि चाहिँ अनि मेरो यो यतापट्टिको देब्रे खुट्टा यो सुन्निन थाल्यो। एकदम सुन्निन थालेपछि चाहिँ अनि यो एकदम अनि दुखेर छटपटा कस्तो दुखेर अनि अप्ठ्यारो गाह्रोहरू भयो, मलाई धेरै अप्ठ्यारो गाह्रो भयो। अनि यो सुन्निन थाल्यो अनि भित्रै हड्डी फुटेर कस्तो भएको रहेछ, हड्डी फुटेको रहेछ। अनि हामीलाई थाहा भएन। जब हामीले डक्टरकोमा, जब दमक हस्पिटल डक्टरकोमा आयौँ अनि त्यहाँ ब्यान्डेज कसेर अनि घरमा ल्याएपछि चाहिँ अनि घरमा ल्याएर एक महिना जस्तो घरमा राखेर अनि यो ब्यान्डेज फुकाउने भनेर दमक जाँदाखेरि चाहिँ, ब्यान्डेज फुकाउने भनेर दमक जाँदाखेरि चाहिँ डक्टरले काटेर यो ब्यान्डेज फुकाउँदाखेरि चाहिँ अब त्यो भित्रैबाट फुटेर आएको रहेछ। त्यो ब्यान्डेज निकाल्दाखेरि चाहिँ यो घाउमा एकदम पिप निक्ल्यो क्या, पिप निस्क्यो। अनि त्यतिखेर पिप निस्केपछि चाहिँ अनि एकदम डरलाग्दो भयो, त्यहाँदेखि एकदम खतरा भयो। अनि डक्टरहरूले पनि नसक्ने कुरा जस्तो गर्नु थाले। अनि उनीहरूले अब पछाडि पछाडि अब पैसाहरू पनि प्रशस्त मात्रामा हामीसँग थिएन। अनि बुवा मम्मीहरूले पुरा यस्तो चन्दाहरू उठाएर मेरो लागि धेरै औषधि उपचारहरू गर्नुभयो, तर केही लागेन, औषधि उपचारले पनि केही भएन। अनि जब डक्टरले अब उसको खुट्टा अब मलाई माया मार्यो अनि उसको खुट्टा अब काट्नुपर्छ, अब उसलाई हुँदैन, उसलाई क्यान्सर भइसकेको छ भनेर भन्न थाल्नुभयो। अनि त्यतिखेर भनेपछि चाहिँ त्यतिखेर त्यसो भनेपछि चाहिँ अनि मेरो अनि त्यतिखेर मलाई धेरै दुःख लाग्यो। अनि धेरै दुःख लाग्यो, अब मर्ने रहेछु, अब मलाई धेरै गाह्रो अप्ठ्यारो भयो। अनि धेरै रुन मन लाग्यो। अनि घरमा ल्याएर राख्दाखेरि पनि धेरै रुन्थेँ म, कति रुन्थेँ, कति दुःख लाग्थ्यो। सबैजना हिँडेको डुलेको देखेर मलाई धेरै गाह्रो हुन थाल्यो। अनि सबैजना हिँडेको डुलेको देखेर अनि मलाई पनि हिँड्न डुल्न मन लाग्थ्यो, तर हिँड्न सक्दिनँ थिएँ किन त्यो धेरै मलाई। अनि डक्टरले माया मारेर घरमा पठाएपछि चाहिँ अनि अब त्यो होइन अब हिँडडुल अब त्यस्तै दुख्दै ओर्दै भए पनि सुनिँदै ओर्दै भए पनि म हिँड्थेँ। सुन्यो होइन, सुनेपछि चाहिँ के भयो भने अब सुन्यो, सुनेर अनि एकदम प्लस्टर कसी डक्टरहरूले कसिदिनु भएपछि चाहिँ अनि त्यो फुकाउने बेलामा लगेपछि चाहिँ त्यो काटेर अब त्यो निकाल्दाखेरि चाहिँ त्यो पिपहरू निक्ल्यो। अनि पिपहरू साथसाथै त्यहाँभित्रबाट हड्डी पनि निस्क्यो क्या, हड्डी पनि अनि चोइटा चोइटा भएको रहेछ हड्डीहरू। अनि त्यो हड्डीहरू पनि निस्क्यो। अनि त्यो हड्डी निस्केर चाहिँ बुवाले त्यत्रो बट्टामा राख्नुभएको थियो होइन, त्यो बट्टामा राखेर अनि सिफारिसहरू बनाउनु भएको थियो। अनि त्यो दुईवटा देखाएर चाहिँ अनि गाउँमा गएर चाहिँ बुवाले मेरो निम्ति पैसाहरू उठाउनु भयो, चन्दाहरू उठाउनु भयो औषधि गर्नको लागि। 3 वर्षसम्म म घरमै बसेँ अनि हिँड्न सक्ने भएँ होइन। साथीहरू सबैजना स्कुलहरू जान थाले, मलाई पनि स्कुल जान मन पर्थ्यो तर म जान पाउँदिनँ थिएँ। मेरो यति प्लस्टर कसेर डक्टरहरूले घरमा पठाइदिएको थियो होइन। अनि घरमा पठाइदिएको थियो। त्यतिखेर चाहिँ अनि कति दुःख लाग्थ्यो। 3 वर्षसम्म मैले स्कुल पनि पढ्न पाइनँ। अनि डक्टरले जब मलाई बाँच्दैन, तपाईँको छोरीको खुट्टा काट्नुपर्छ भनेपछि चाहिँ अनि बाले के मम्मीले के भन्नुभयो भने मेरो छोरीको म अनुहार हेर्नेको लागि भए पनि हेर्नेको लागि भए पनि उसको खुट्टा काट्ने म जे भए पनि अब हेर्नु त पाइन्छ अनुहार, छोरीको एउटा छोरी जे भए पनि एउटा मात्रै छोरी हो म होइन। अनि सबै दाजुभाइहरूमध्ये म एउटा मात्रै छोरी हो। अनि त्यसैले अनि बुवाले चाहिँ के भन्नुभयो भने मम्मीले चाहिँ काट्ने नै हो भन्नुभयो। तर बुवाले चाहिँ होस् बरु मेरो छोरी मरे पनि मरोस्, जिन्दगीभरसम्म डुँडे भएर बस्नुभन्दा, डुँडे भएर हिँड्नुभन्दा त बरु मरे पनि मरोस्, म लान्छु भनेर अनि घरमा ल्याएर राख्नुभयो। त्यतिखेर ल्याएर राख्दाखेरि चाहिँ अनि म चर्च आउनु थालेँ। अनि चर्च आउनु थालेपछि चाहिँ अनि मेरो लागि धेरै प्रार्थनाहरू हुन थाल्यो। अनि धेरै प्रार्थनाहरू हुन थाल्यो। अनि मैले ग्रहण गरेँ। ग्रहण गरेपछि चाहिँ अनि प्रभु येशूले मलाई बिस्तारै बिस्तारै चङ्गाइ गर्दै गर्दै लानुभयो। अनि मलाई अनि आश अनि जाग्न थाल्यो त्यतिखेर। अनि प्रभुले चाहिँ मलाई साँच्चै नै निको पार्नु, प्रभु येशूले चाहिँ मलाई साँच्चै नै निको पार्नु हुने रहेछ भनेर मलाई विश्वास लाग्न थाल्यो। अनि विश्वास लाग्न थालेपछि चाहिँ अनि मैले विश्वास गरेँ। अनि पछाडि गएर बप्तिस्मा लिएँ। अनि म 54 सालको हुँदाखेरि मेरो खुट्टामा यस्तो भएको थियो। अहिले म 20 वर्षको भएँ र मैले एसएलसी दिएको छु। अनि अहिले चङ्गाइ भएर मेरो खुट्टाको दाग मात्रै छ, अहिले मलाई केही हुँदैन। प्रभु येशूले मलाई चङ्गाइ गर्नुभयो। अहिले मेरो दाग मात्रै छ, केही दुख्दैन पनि, केही हुँदैन। अहिलेसम्म केही पनि भएको छैन, औषधि नखाँदा पनि केही भएको छैन। प्रभु येशूलाई नपाएको भए चाहिँ म मर्ने थिएँ। साँच्चै नै प्रभु येशू चाहिँ हुनुहुँदो रहेछ भन्ने म विश्वास गर्छु। प्रभु येशूमा मैले विश्वास गरेँ र प्रभु येशूले मलाई यो क्यान्सर रोगदेखि पनि छुटकारा गर्नुभयो, निको पार्नुभयो र उहाँले मलाई अनन्त जीवन पनि दिनुभयो, उद्धार र मुक्ति पनि दिनुभयो। प्रभु येशूले अनन्त जीवन दिनुहुन्छ। कोही तपाईँहरू त्यस्तो बिमारी हुनुहुन्छ भने प्रभु येशूलाई ग्रहण गर्नुहोस् र तपाईँहरूले पनि अनन्त जीवन पाउनुहुन्छ र त्यो रोगदेखि पनि छुटकारा पाउनुहुन्छ। जस्तो सुकै रोगहरूलाई पनि प्रभुले निको पार्न सक्नुहुन्छ।
भरे हड्डी निस्केका रहन्, जोडी जोडी हड्डी निस्केका रहन्। मैले फुतफुती झिकेँ फ्याँकेँ। भरे असाईहरू पुलिसहरू सबै आएर गाली गरे। गाली गर्दा गर्दै एउटा भेटेर तोलिएर फेरि गयो अस्पताल। खुट्टो काट्नु भनेको मैले खुट्टो काट्न दिइनँ, नकाट्ने बरु मरे मरोस्, म दिँदिनँ खुट्टो नकाट्ने। त्यसो भनेपछि खुट्टो काट्नु।
प्रार्थना गरेपछि अहिले मेरो छोरीलाई निको भयो, राम्रो भयो। अहिले राम्रै छ, घर व्यवहार पनि राम्रै छ। त्यही हो।